केही भनेर मलाई चित्त त्यस्तो उ होइन होइन, तर मलाई यो देशबाट छुट्याउने कोसिस गर्ने अनि यो देशको अनागरिक हो,
दुख्दैन। हजुर।
नागरिकै होइनस् भन्ने क्वेसनहरू हुन्छ नि।
नागरिकहरू क्वेसन मलाई केही कुराको होइन। मैले धेरै लाइफमा धेरै भोगेको छु, मेरो दुःखहरू धेरै भोगेको छु, मेरो स्ट्रगल मैले धेरै भोगेको छु होइन, अनि धेरै गरेको छु मैले, जिरो लेभलबाट मैले गरेको छु होइन।
हजुर। जिरो लेभलबाट तपाईँ आउनु भएको छ।
अब कस्तो भने मलाई यो देशको मलाई नागरिक होइन अथवा चाहिँ यस्तो भन्यो भने चाहिँ मलाई एकदमै हर्ट हुन्छ क्या।
त नागरिक होइनस् त जर्मनी फर्केर जा, तेरो यहाँ के छ भन्ने क्वेसनहरू पनि गर्छन् मान्छेले के।
हो त्यस्तो भन्दाखेरि चाहिँ मलाई किन भन्दाखेरि मलाई मेरो लाइफमा धेरै अप्सनहरू थियो होइन, मलाई त्यहीँ बस्नलाई पनि, जर्मनीमै बस्नलाई पनि मलाई अप्सन थियो होइन। अनि त्यति हुँदाखेरि पनि मैले त्यहाँको सुख सुविधा केही देखिनँ। मलाई यहीँको माटो मलाई प्यारो लाग्यो, मलाई यहीँको हावा प्यारो लाग्यो है। म यहीँ गनाए पनि म गनाएन भनेर म होइन रात दिन मैले दिसा पिसाब गरेको ठाउँ फोहोरहरूमा पनि म गइरहेको हुन्छु, सरसफाइ अभियानमा पनि म हिँडिरहेको हुन्छु है।
बस्नुभयो।
र मलाई कुनै पनि अहिलेसम्म मलाई है तपाईँहरूलाई बरु हाच्छिउँ रुगा आउला, केही खोकी लाग्ला के होला, मलाई अहिलेसम्म हाच्छिउँ नै आएको छैन, मलाई खोकी पनि लागेको छैन यहाँ नेपाल आएकोदेखिबाट।
त्यति तपाईँ लागि पर्नु भएको छ, त्यति तपाईँको मनदेखि नै।
म त्यति भित्र मभित्र ऊर्जा छ यो देशप्रति भनेपछि मलाई यो यहाँको हावा पनि प्यारो लाग्छ, माटो पनि प्यारो लाग्छ, मैले भनौँ न मलाई हरेक कुरा प्यारो लाग्छ के, म त्यही भएर फर्केको हो होइन।
तर तपाईँको त जुन म भनौँ न,
म जर्मनी हुँदा म बिरामी हुन्थेँ भाइ, यहाँ आउँदा मलाई हाच्छिउँ नै आएको छैन। मेरो भाइलाई सोध्न सक्नुहुन्छ।
तर आत्मबल गिराउने काम भयो नि त तपाईँमाथि पनि त। यसमा चाहिँ यो शक्ति नहोस्, यसलाई चाहिँ लाग्नबाट हामीले वञ्चित गर्नुपर्छ भनेर लागि पऱ्यो झुन्डहरू
लागि पर्नु भएको छ। त्यो चाहिँ कस्तो भने उहाँहरू चाहिँ कोही समूहबाट परिचालित हुनुहुन्छ क्या, उहाँहरूलाई पनि पेट पाल्नु परेको छ होइन।
जसले तपाईँलाई परिचालित भन्छ उहाँहरू नि परिचालित हुनुहुन्छ के।
उहाँहरू परिचालित हुनुहुन्छ, उहाँ कुनै एउटा ग्रुपबाट, पार्टीबाट, दलबाट होइन कुनैबाट परिचालित हुनुहुन्छ होइन।
पार्टीमा।
तर हामीले खोजेको परिवर्तन भने उहाँहरूको लागि पनि हो क्या, जसले मेरो खैरो खनिरहनु भएको छ नि उहाँहरूको लागि पनि।
तर तपाईँलाई त
किन भन्दा उहाँहरू पनि नेपाली हो, म पनि नेपाली, म सबै नेपाली। हेर्नुहोस् म त यो भुइँको कस्तो धुलो हुँ क्या। मान्छेहरूले सोच्ला यो आशिका तामाङभित्र धेरै घमण्ड छ यो भने, अह म भित्र केही आइएम शून्य, शून्य भनेको जिरो हेर्नुहोस् है, त्यो जिरोमा केही पनि हुँदैन। कोही काहीँ खोज्नु भयो भने न मभित्र तपाईँले खुसी देख्नुहुन्छ, न तपाईँले मभित्र सुख देख्नुहुन्छ, न दुःख देख्नुहुन्छ होइन। मभित्र केही देख्नुहुन्न, शून्य हो म त, मभित्र केही छैन। म त यति चाहन्छु, म जहाँ जहाँ जान्छु म त्यहाँ मान्छेहरूमा व्यथिति छ भने व्यथितिको अन्त्य गर्न चाहन्छु, त्यहाँ विकास छैन भने विकास गर्न चाहन्छु होइन। मैले गर्न सक्ने के पहल छ होइन, के पहल छ म त्यहाँ गर्न चाहन्छु।
हामीले सक्ने
तपाईँलाई स्ट्रङ लेडी,
म फ्युचरमा सोचेर पनि म बस्दिनँ, हेर्नु भाइ है, फ्युचरमा के होला भनेर बस्दिनँ, किनकि म आज परिवर्तन खोज्न हिँडेको मान्छे हो।
हजुर,
मलाई आज परिवर्तन चाहिन्छ, किन भन्दाखेरि आज परिवर्तन भयो भने मात्र भोलिको बाटो खुल्छ। यो कुरा चाहिँ सबैले बुझ्न जरुरी छ क्या
अनि तपाईँलाई स्ट्रङ लेडी भन्छन् धेरैले, भनौँ न एउटा हिम्मतवाली चेली भन्छन्, तर तपाईँ यसरी रुँदै गर्दाखेरि चाहिँ फेरि दर्शकहरूको पनि त्यो मनोबल गिर्न सक्छ नि, कतिको ख्याल गर्नु भएको छ?
होइन। मलाई यति होइन, त्यो कस्तो भन्दाखेरि भाइ मलाई सबै कुराकोले म चाहिँ अब भन्ने स्ट्रङै छु जस्तो लाग्छ क्या, जहाँसम्म लाग्छ। तर देशको कुरा गर्दाखेरि अनि देशबाट मलाई छुट्याउन खोजे हो कि जस्तो फिल हुने क्या, कसैले त अनागरिक हो, त यो देशको नागरिक होइन भन्दाखेरि त्यस्तो भन्दाखेरि चाहिँ मलाई कस्तो भने एउटा आमाबाट एउटा बच्चा छुट्दाखेरि कस्तो हुन्छ भनौँ न, त्यो फिल हुन्छ क्या रियल्ली।
त जर्मनै फर्केर जा होइन।
तपाईँलाई फेरि यहाँ कसैलाई देखाउनलाई मरु होइन।
देशको माटोको माया।